नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मकर राशिका लागि 2080 सालको पुस महिना कस्तो छ, ग्रहले कसरी बताएका छन्, यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामीले प्रस्तुत गर्ने राशिफल सप्रमाण रहोस् भनेर हामीले यी कुन कुन ग्रह कहाँ कहाँ बसेर कसरी फल दिँदैछन् वा दोष दिँदैछन् भनेर कुराकानी राख्ने प्रयास गरेका छौँ। जस्तो बताएको छ ग्रहले त्यस्तै हुबहु त्यसैको हामी व्याख्या विश्लेषण मात्रै गर्छौँ। हाम्रो मनगणन्त कुरा वा तपाईँलाई एकदम उचाल्नका लागि, एकदम के के नगर्नका लागि गर्दैनौँ। ग्रहले बताएको कुरा नै हामी राख्छौँ र सँगसँगै यो महिनामा तपाईँले कुन कुन पेसा व्यवसायमा विशेष अग्रसरता देखाउने वा विशेष प्रयास गर्ने र कुन कुन पेसा व्यवसाय तपाईँ गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक त्यसलाई टिकाउन कोसिस गर्ने र सँगसँगै कुन कुन पेसा व्यवसायमा तपाईँले कस कसको संलग्नता लिने, बुवाको, आमाको, फुपूको, मामाको हुन्छ नि, घर परिवारको, साथीभाइको, इष्टमित्रको, राशि मिल्नेको कसको संलग्नता लिने, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ भने यो महिनामा तपाईँका लागि राम्रा गतेहरू कुन कुन हुन्, नराम्रा गतेहरू कुन कुन हुन् र सँगसँगै विशेष राम्रो र विशेष नराम्रो गते कुन हो, अनि तपाईँ चिट्ठा काट्नुहुन्छ भने चिट्ठा परोस् भन्नका लागि कति कति अङ्क छान्ने र सँगसँगै समग्रतामा कति प्रतिशत तपाईँका लागि यो महिना राम्रो रहेको छ र सँगसँगै तपाईँ कुनै अन्तर्वार्तामा जानुहुन्छ, विशेष व्यक्तिलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ भने कुन कपडा लगाएर जाने, कुन रङको कपडा लगाएर जाने, यस किसिमको कुराकानी जोड्छौँ भने लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन बारमा लगानी गर्ने, कुन समयमा लगानी गर्ने, कति अवधिका लागि राख्ने र कुन प्रकृतिको सेयर किन्ने तपाईँले यो महिनामा, यस किसिमका कुराकानी राख्छौँ भने यो महिनामा तपाईँका लागि स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, सम्बन्ध पारिवारिक सम्बन्ध कस्तो छ, दाम्पत्य जीवन प्रेम प्रसङ्गको सम्बन्ध कस्तो छ, अनि सँगसँगै विशेष सावधान हुनुपर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, भाग्य चम्काउनका लागि के गर्नुपर्छ, कुनै दोषहरू रहन्छन् भने ती दोषको व्यवस्थापन गर्नका लागि उपाय के हो, अनि सँगसँगै यो महिनामा तपाईँले कुन मन्त्र पढ्दा चाहिँ विशेष राम्रो हुन्छ, ग्रहले साथ दिन्छन्, तपाईँको प्रगति उन्नति हुन्छ, यी सबै कुरा हामी राख्ने प्रयास गर्छौँ। अब हामी सुरुवात गर्छौँ मकर राशिका लागि पुस महिनाको मासिक राशिफलमा ग्रहको फलमा सूर्यको फलबाट। सूर्य ग्रह वैशाख महिनामा 1 को अङ्कमा, जेठ महिनामा 2 को अङ्कमा, पुस महिनामा 9 को अङ्कमा रहन्छन् र 9 को अङ्कमा रहेर के फल दिन्छन् भन्ने कुराकानी राख्छौँ हामी। र यो कोठाको स्वामित्व ग्रहण हो 9 को अङ्क र सूर्य ग्रह चाहिँ कुन कुन ग्रहको कुन कुन कोठाको स्वामित्व ग्रहण गर्दछन् त्यो कुरा पनि राख्छौँ हामी। सबै ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो यो कोठाको नाम हो व्यय, खर्च, व्यसन, दुर्व्यसन भन्छौँ नि हामी, व्यसन भन्ने कोठामा बसेर यसले विदेश यात्रा पनि गराउँछ, यो कोठाकै काम हो। अनि दण्ड जरिमाना पनि यही कोठाले गराउँछ। तपाईँको गोप्य कुराहरूको प्रस्तुतिकरण गर्ने कि लुकाएर राख्ने कि भन्ने कुरा पनि यही कोठाले गर्छ भने मान अपमान कुरामा पनि यो कोठाले केही कुरा गर्छ भने पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीहरूका बारेमा पनि यही कोठाले कुराकानी गर्छ। भनेपछि यो कोठामा मूलत द्रव्यनाश पीडा छ, द्रव्य नाश हुन्छ अनि पीडा हुन्छ अरे। यी सबै पक्षबाट तपाईँले विशेष विचार गर्नुहोला। ती सबै पक्षका काम कारवाही व्यापार व्यवसाय लगानी जे गर्नुपर्ने छ, नयाँ केही गर्नुपर्ने छ भने सावधानीपूर्वक टिकाउने कोसिस गर्नु, सम्बन्धलाई पनि टिकाउने कोसिस गर्नु, दण्ड जरिमाना पनि कम गर्ने कोसिस गर्नु, अनि व्यसन दुर्व्यसन खानेकुरा जे पाए त्यही खानुहुन्छ भने पनि त्यसलाई कसरी टिकाउने कसरी कम गर्ने कोसिस गर्नु, खर्चको कुरा छ नि, खर्चलाई पनि कम गर्ने कोसिस गर्नु, किनभने द्रव्यनाश पीडा छ, द्रव्यनाश हुन्छ पीडा पनि हुन्छ, लगानी हुँदैन। कहिलेकाहीँ लगानी पनि खर्चै हो होइन, सत्यानाश भएर जान्छ। लगानी चाहिँ गरिन्छ, कहीँ लगाइन्छ तर जान्छ, त्यसले पीडा दिन्छ। यसरी बताएको छ सूर्य ग्रहले। फेरि सूर्य ग्रहको आफ्ना काम अन्तर्गतमा हेर्ने हो भने जागिर, जस्तो यहाँ अपमान भनेको छ नि, जागिरमा अपमान सहनु पर्ने सूर्य ग्रहको आफ्नो काम हो, मान अपमानसँग जोडेर होइन, जागिर सरकारी जागिर होस्, प्राइभेट जागिर होस्, जे होस् जागिरमा अपमान सहनु पर्ने भन्ने अर्थ राख्दछ भने सँगसँगै वैदेशिक रोजगारी, किन विदेश यात्रा भन्ने कोठा पनि यही कोठा हो। वैदेशिक रोजगारीमा पनि तपाईँ हुनुहुन्छ भने त्यहाँ टिक्ने चाहिँ कोसिस गर्नु, यो महिनामा मात्रै टिक्ने, केही न केही नराम्रो हुँदैछ, नराम्रो हुनबाट जोगिने तपाईँको आफ्नो तरिका हो है। कसरी जोगिने, हिँड्दा डुल्दा बस्दा खाँदा यी कुराकानीमा जोगिने कोसिस गर्नु ताकि तपाईँ टिक्नुहोस् होइन। तपाईँसँग उपलब्ध भएको धन टिकाउने कोसिस गर्ने, तपाईँसँग उपलब्ध भएको मान सम्मान टिकाउने कोसिस गर्ने, तपाईँसँग उपलब्ध भएको स्वास्थ्य, अहिलेको स्वास्थ्यलाई टिकाउने कोसिस गर्ने। यति टिकाउनु मात्रै भयो भने यो महिनाको लागि उपलब्धि हुन्छ सूर्य ग्रहका आधारमा, सूर्य ग्रहका काम कारवाहीमा। अनि तामा, क्युप्रम, कपर हुन्छ नि, तामाको व्यापार व्यवसाय लगानी केही गर्नुहुन्छ भने यसलाई पनि टिकाउने मात्रै कोसिस गर्ने, पुरानो गर्दै हुनुहुन्छ भने गरिरहने, तर नयाँ लगानी नगर्ने। नयाँ लगानी गर्न थाल्नुभयो भने डुबाइदिन्छ यो सूर्य ग्रहको द्रव्यनाश पीडा भन्ने शब्दले। अर्को कुरा रहन्छ, यो कोठा हो 5 को अङ्कको स्वामित्व ग्रहण गर्ने कोठा भनेको। यो 5 को अङ्क भनेको चाहिँ अहिले तपाईँ मकर राशिका साथीका लागि दुर्घटना जोगिनु पर्यो, अङ्गभङ्ग जोगिनु पर्यो, कष्ट जोगिनु पर्यो, डर लागिरहन्छ, आरोप आउन सक्छ, खुट्टामा केही समस्या हुन सक्छ, मृत्युसम्म गराउन सक्छ, दुर्घटना र मृत्युसम्म गराउन सक्छ। यो सूर्य ग्रहको कोठा हो। यहाँबाट सूर्य ग्रह त्यहाँ गएर बसेर द्रव्यनाश पीडा च कसो न कसो नकारात्मक अवस्था बनाइरहेको छ। यो कोठाको लागि पनि विशेष विचार गर्नु पर्यो यी कुरामा पनि। भनेपछि अब सूर्य ग्रह नकारात्मक नरहोस् भन्नका लागि गर्ने उपाय अन्तर्गतमा हामी जोड्छौँ, जस्तो सूर्य ग्रहका लागि तामामै राखेको पानी पिउने गर्ने, सूर्य ग्रहकै मन्त्र ओम गणे सूर्याय नमः भन्ने गर्ने। आइतबारको दिनमा बिहान अत्यन्त सबेरै उदय हुनुभन्दा अगाडि नै उठेर आफ्नो नित्य कर्म सकेर सूर्य भगवानको मन्त्रहरू, सूर्य भगवानलाई अर्घ्य दिनेहरू होइन, चढाउनेहरू, हे भगवान नराम्रो नहोस् है भनेर सूर्य भगवानलाई नै पकाउने, सूर्य भगवानलाई नै केही न केही आराधना गर्ने, यो हाम्रा लागि हो। सूर्य भगवानलाई पानी चढाएर सूर्य भगवानलाई हुने होइन। सूर्य भगवान आफ्नो तरिकाले गइरहनुहुन्छ, आइरहनुहुन्छ, तर उहाँलाई हामी कोटि कोटि नमन भन्छौँ नि, बारम्बार नमन भन्छौँ नि, नमस्तस्यै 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 नमो नमः। नमस्कार छ मात्रै भन्दा हुन्थ्यो नि, किन नमस्तस्यै फेरि नमस्तस्यै फेरि नमस्तस्यै फेरि नमस्कार छ फेरि नमस्कार छ फेरि फेरि भन्नुपर्ने होइन। यो चाहिँ तपाईँको सदाशयता हो, तपाईँले आफूले उहाँलाई कसरी सोच्दै हुनुहुन्छ भन्ने हाम्रो पूर्वीय दर्शनको एउटा विशिष्ट नियम हो। यो सूर्य ग्रहको दोषबाट बच्नका लागि, सूर्य ग्रहको नकारात्मक अवस्थाबाट बच्नका लागि हो। एउटा दाजुको प्रगति भइरहेको हुन्छ, अर्को दाजु खस्किरहेको हुन्छ, अर्को दाजुभाइ खस्किरहेको हुन्छ। एउटै सूर्य हो, एउटै चन्द्रमा हो, एउटै पृथ्वी हो, एउटै माम खाएको हो, एउटै आमाबाट जन्मिएको हो, मात्रै म्यानुफ्याक्चरिङ डेट न अलग हो, तर क्वालिटीमा कस्तो अलग अलगपन हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले सूर्य ग्रहबाट जोगिनका लागि त्यति गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, सूर्य ग्रहको नाता सम्बन्धसँग जोडेर हेर्ने हो भने बुवा, बुवा सहज यसले बतायो, बुवा सिधै बुवासँग पनि जोगिने होइन, नयाँ प्रस्तावहरू नराख्ने, नरिसाउने, झगडा नगर्ने कुराकानी तिनै रहन्छन्। सूर्य ग्रहको कुराकानी यो भयो भने अब मङ्गल ग्रह रहन्छन् 13 गतेसम्म यो कोठामा। यो कोठाको आय भन्ने कोठा हो। यो कोठा चाहिँ आय भन्ने कोठामा 13 गतेसम्म बसेर के भन्छ भने लाभ सुखम। मङ्गल ग्रहले तपाईँलाई लाभ दिँदैछन्, सुख दिँदैछन्। कहाँ कहाँबाट लाभ दिँदैछन्, कहाँ कहाँबाट सुख दिँदैछन्, यहाँ कुराकानी जोड्छु। मङ्गल ग्रहको नाता सम्बन्ध दाजुभाइ दिदीबहिनीबाट तपाईँलाई लाभ सुख दिँदैछन् 13 गतेसम्म। अनि मङ्गल ग्रहको कार्यक्षेत्र हुन्छ जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, सिधा पृथ्वी तत्त्वबाट तपाईँलाई लाभ दिँदैछन्, सुख दिँदैछन्। मङ्गल ग्रहकै अर्को कार्यक्षेत्र हुन्छ अस्पताल, औषधि उपचार। अनि यतापट्टि आर्मीमा, प्रहरीमा, जागिरमा हुनुहुन्छ भने मङ्गल ग्रहले त्यहाँनिर तपाईँलाई सकारात्मक अवस्था दिन्छन्। लाभ भनेको फाइदा भनेर बुझ्दा हुन्छ। लाभ भनेको ट्रान्जेक्सन होइन, आय व्यय होइन। होइन, 1 लाख रुपियाँ लगानी भयो, 2 लाख रुपियाँ खर्च भयो भने त के लाभ भएर, तर 1 लाख रुपियाँ लगानी भयो होइन, अनि कमाइ चाहिँ 2 लाख रुपियाँ भयो भने अनि चाहिँ त्यहाँनिर राम्रो भयो, अर्कातिर गयो खर्च भन्दा लाभ भएन। यो चाहिँ लाभ भनेको नाफा गराउँछन् अरे मङ्गल ग्रहले। जस्तो मङ्गल ग्रहको काम 13 गतेभित्रमा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ, किनभने जस्तो जग्गा जमिन, इँटा फ्याक्ट्री अथवा कर्सर उद्योग यस्तोमा तपाईँले लगानी गर्न खोज्दै हुनुहुन्छ भने साइड साइड हेरेर पार्टनरहरूको पनि यसो कुरा विचार गरेर तपाईँले लगानी गर्न सक्नुहुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गल ग्रह सकारात्मक भएपछि रगत मांसपेशीसँग जोडेर मङ्गल ग्रहले सकारात्मक बनाउँछ। अनि मङ्गल ग्रह चाहिँ विशेष गरेर स्वास्थ्यसँग जोडिएको ग्रह पनि हो। रगतसँग जोडिएपछि सबैतिर रगत त प्रवाह भइरहेको हुन्छ। त्यसो भएका कारणले गर्दा अपरेसनहरू गर्नुपर्छ भने पनि मङ्गल ग्रह सकारात्मक भएको बेलामा गर्नुपर्छ। तपाईँको दशा अन्तर्दशा राम्रो भएको बेलामा अपरेसनहरू गर्दा राम्रो हुन्छ भने मङ्गलसँग जोडिएको काम पनि योपालि 13 गतेसम्म चाहिँ राम्रो हुने भयो। यो कुराकानी रहेको छ भने दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह लिनुपर्छ। दाजुभाइ दिदीबहिनीसँग रुपियाँ पैसा मागेर, सहयोग मागेर, परामर्श लिएर वा कामना मागेर भए पनि तपाईँले सुरुवात गर्नुभयो 13 गतेभित्रमा मङ्गलको काम भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्मीमा, प्रहरीमा प्रवेश गर्नुपर्नेछ, परीक्षा दिनुपर्नेछ अथवा अस्पतालसँग जोडिएका कुनै पनि जागिरहरूमा प्रवेश गर्नुपर्नेछ अथवा मेडिकल्ली कुनै पनि सामग्रीको व्यापार व्यवसाय गर्नुपर्छ भने 13 गतेभित्रमा दाजुभाइ दिदीबहिनीको सल्लाहमा वा लगानीमा तपाईँले सुरुवात गर्नुभयो भने लाभ गराउँछ, सुख गराउँछ। यो कुराकानी रहेको छ। सँगसँगै 14 गतेदेखि फेरि यहाँ यतापट्टि सर्छन्। 14 गतेदेखि सरेर गएर यही खर्च भन्ने कोठामा गएर रोग शोकम, रोग पनि गराउने, शोक पनि गराउने, तिनै तिनै क्षेत्रहरूमा अब 14 गतेदेखि व्यापार व्यवसाय पनि सुरुवात गर्नु भएन। मङ्गलसँग जोडिएका व्यापार व्यवसायहरू हामी भन्दैछौँ यहाँनिर। अनि सँगसँगै तिनै तिनै दाजुभाइ दिदीबहिनीसँगको सहकार्य, रुपियाँ पैसा माग्ने, प्रस्ताव राख्ने गर्नु भएन। अब त्यहाँदेखि फेरि नकारात्मक हुनसक्छ, झगडा हुनसक्छ। अब तपाईँ 15 गतेतिर गएर दाजुभाइ दिदीबहिनीलाई भन्नुभयो भने के कुरा गर्छ होइन, भरे उता झगडा पर्न थाल्छ झन्, ए लङ्गट अस्तिदेखि मैले भनेको नगर भनेर त्यही चाहिँ लागेछ भन्छ। अब यता 12 गते 13 गतेभन्दा अगाडि हो भने कुरा त ठिकै गरेको क्या हो जस्तो लाग्छ। अब के गर्ने, कुरै त हो होइन, लाग्न सक्छ दिमागमा। त्यसो भएका कारणले गर्दा ग्रह सकारात्मक भएका बेलामा कुनै प्रस्ताव राख्यो भने त्यो व्यक्तिले सोच्ने पनि सकारात्मक तरिकाले सोचिदिन्छ। ग्रह नकारात्मक भएको बेलामा प्रस्ताव राख्यो भने त्यो व्यक्तिले सोच्दा नकारात्मक तरिकाले सोचिदिन्छ। हेर हेर अरू कतिवटा काममा डुबो, अब यहाँ पनि डुब्ने रहेछ यो, अब सकिने भयो, यसले डुबाउने भयो, मसँग त छैन होइन, भाउजूसँग कुरा गर अथवा अरूसँग कुरा गर भनेर दाजुभाइ दिदीबहिनीले यतातिर लगाइदिन्छ अर्कोतिर। यो नकारात्मक भएपछि। तर सकारात्मक भएका बेलामा कामना पनि राम्रो हुन्छ, जे होस् यसले काम गर्न खोजेछ, राम्रो भएछ, खोजी छिन् होइन। दाजुभाइ दिदीबहिनी सबै है। यहाँनिर कतिपय हामीलाई साथीहरूले भन्नुहुन्छ तपाईँ पुरुषका लागि मात्रै भन्नुहुन्छ, अब वाक्य भन्दै जाँदाखेरि पुरुषको लिङ्ग आयो खोजेछ भनौ भन्दैमा त्यसलाई के के नबढाइदिँदा राम्रो हुन्छ। अब हामी मान्छे पुरुष भयौँ, पुरुषले पुरुषको वाक्य प्रयोग गर्छ, बढाउँछ, गर्छ भनेर भन्छौँ। अनि कतिपय साथीहरूले हामीलाई कमेन्ट लेख्नुहुन्छ तपाईँले पुरुषका लागि बनाउनुहुन्छ राशिफल भनेर, ठिकै छ, यहाँनिर कुराकानी जोड्यौँ। अनि अर्को महत्त्वपूर्ण कुरा रहन्छ, यो मङ्गल ग्रह चाहिँ यही आय भन्ने कोठाको मालिक ग्रह हो, भनेपछि भरपुर लाभ दिने भयो। लाभ त लाभै कुरा हो, फेरि यही लाभ भन्ने कोठाको, यही आय भन्ने कोठाको मालिक ग्रह 13 गतेसम्म राम्रो भयो भने अर्को एकको अङ्कको स्वामित्व ग्रहण, यो एकको अङ्कको स्वामित्व ग्रहण यसले चाहिँ तपाईँका लागि घर बनाउनका लागि, सवारी साधन किन्नका लागि, आमासँग कुनै प्रस्ताव राख्नका लागि पनि 13 गतेसम्म राम्रो भयो। यो कोठाको मालिक ग्रह पनि त्यही मङ्गल ग्रह हो। त्यसो भएपछि तपाईँले योजना बनाउनुहुन्छ, दाजुभाइलाई प्रस्ताव राख्नुहुन्छ, आमालाई प्रस्ताव राख्नुहुन्छ, यो घर बनाउने, सवारी साधन किन्ने वा आमाको स्वास्थ्यमा कुनै उपचार गर्नुपर्छ, केही गर्नुपर्छ भने भन्ने सुनाउने, आमा स्वास्थ्यमा केही गरौँ, चेकअप गरौँ, अपरेसन गरौँ, केही भन्नुपर्छ भने पनि 13 गतेभित्र भन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कोठाको स्वामित्व ग्रहण मङ्गल ग्रह रहेका कारणले गर्दा यो कुराकानी रह्यो भने अब बुध ग्रह रहन्छ। बुध ग्रह चाहिँ स्थान परिवर्तन गर्छन्। बुध ग्रहले बुध ग्रह स्थान परिवर्तन गर्दा कसो गर्छन् भने जस्तो 5 गतेसम्म यो धनुराशिमा रहन्छन् बुध ग्रह, 6 गतेदेखि यतापट्टि सर्छन् बुध ग्रह होइन, अनि फेरि 24 गतेसम्म यहाँ वृश्चिक राशिमा रहन्छन् र 25 गतेदेखि फेरि उता ब्याक सर्छन्। भनेको यहाँबाट बक्री भएर वृश्चिकबाट धनुमा आउँछन्, धनुबाट फेरि मार्गी भएर उता जान्छन्। मार्गी भनेको चाहिँ बाटो हिँड्ने तरिका हो, हामीबाट देख्दाखेरिको तरिका हो। यो ज्योतिषशास्त्रको भित्री कुरा हो। यसले केही केही मिन तरिकाले काम गर्छन्, अत्यन्त मिन भित्री तरिकाले काम गर्छन्। बोलीमा बाणीमा विशेष प्रभाव राख्छ बुध ग्रहले। भनेपछि यहाँनिर 5 गतेसम्म र 25 गतेदेखि चाहिँ बुध ग्रहले शोक धननाश भन्दैछन्। के के कुरामा? कृषिसँग जोडिएको व्यापार व्यवसाय कुनै पनि छ, नर्सरी गर्दै हुनुहुन्छ, पशुपालन गर्दै हुनुहुन्छ अथवा कुनै उत्पादन गर्दै हुनुहुन्छ, कृषिबाट उत्पादन भएको सामग्रीको व्यापार व्यवसाय, अन्न अनाजको तपाईँ डिलरसिप जस्तो हुन्छ नि, काटा भन्छन्, सामग्रीहरू किन्ने, अलैँची किन्ने, अदुवा किन्ने, धान किन्ने, के गर्ने भन्ने कुरामा 5 गतेसम्म र 25 गतेदेखि कसो न कसो तपाईँलाई ठ्याक्क 5 गते किनेको, 4 गते किनेको सामग्री हुन्छ हैन, 5 गते बेच्दा घाटा भइदिन्छ, उतापट्टि लगेर 6 गतेतिर पुर्याउनु भने ठ्याक्क नाफा भइदिन्छ। फेरि यस्तो हुन्छ। यस्तो धान चामल हुन्छ नि, पृथ्वीबाट फलेका चिज, होटल रेस्टुरेन्ट पृथ्वीमा फलेको चिज भयो भने, अघि हामीले मङ्गल चाहिँ पृथ्वी नै भन्यौँ, स्वयं पृथ्वी नै, ढुङ्गा फलेको होइन, बालुवा फलेको होइन, माटो फलेको होइन, तर अन्न अनाज हुन्छ नि, अलैँची, अदुवा, आलु होइन, अथवा यतापट्टि गएर अम्लिसो अनि धान चामल, यिनीहरू चाहिँ फलेका चिज हुन्। फलेका चिजमा चाहिँ 5 गतेसम्म र 25 गतेदेखि चाहिँ अलिकति नकारात्मक अवस्था छ, अलिकति सावधान रहेर काम कारवाही व्यापार व्यवसाय गर्नुहोला। र त्यस किसिमका काम कारवाही व्यापार व्यवसायमा लगानी गर्नुपर्छ भने पनि तपाईँले विशेष गरेर यो 5 गतेसम्म र 25 गतेदेखि लगानी नगर्नुहोला, सावधान हुनु। नयाँ नयाँ आए फेरि यहाँनिर हामी जोड्छौँ, हरेक कुरामा यो नकारात्मक भएको बेलामा नयाँ चाहिँ लगानी गर्नु भएन। पहिलादेखि गरिरहनु भएको छ, अब धान आयो म किन्दिनँ भन्ने कुरा भएन, त्यो त व्यापारमा तपाईँ फेरि झन् झन् डुब्नुहुन्छ, झन् त्यो गलत नजिर बस्न सक्छ होइन। सहज परेको बेलामा किन्ने, असहज भएको बेलामा नकिन्ने, यताउता हुन्छ नि त, गाउँठाउँमा कुराकानी हुन्छ। त्यसो भएका कारणले गर्दा नयाँ व्यवसाय इस्टाब्लिस गर्नुपर्ने, नयाँ सुरुवात गर्नुपर्ने छ भने चाहिँ 5 गतेसम्म र 25 गतेदेखि नगर्नु। यो बिचमा यस किसिमका काममा 6 गतेदेखि 24 गतेभित्रमा चाहिँ तपाईँले बुधसँग जोडिएका कामहरू, कारवाहीहरू जस्तो पशुपालन, गाईबस्तु किन्नुपर्छ, फर्म खोल्नुपर्छ होइन, अनि सँगसँगै कुनै नर्सरीहरू किन्नुपर्छ वा दर्ता गर्नुपर्छ भने, बुधसँग जोडिएका होटल रेस्टुरेन्टमा लगानी गर्नुपर्छ भने यो 6 गतेदेखि 24 गतेभित्रमा पार्नुभयो भने चाहिँ शुभ अर्थागमनम, शुभ पनि हुन्छ अरे, अर्थ आगमन पनि हुन्छ अरे, रुपियाँ पैसा कमाइ पनि हुन्छ अरे। यो राम्रो कुराकानी गर्यो। फेरि अब बुध ग्रहले अर्को कुराकानी राख्छ, वाणी, बोली, बोल्ने प्रक्रियामा तपाईँको राम्रो हुन्छ। 6 गतेदेखि 24 गतेभित्रमा तपाईँले अन्तर्वार्ताहरू पार्नुभयो, कहीँ कतै गएर प्रस्ताव राख्नुपर्छ, बोलेर मौखिक रूपमा प्रस्ताव राख्नुपर्छ भने पनि 6 गतेदेखि 24 गतेभित्रमा मौखिक प्रस्ताव राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने बुधसँग जोडिएको चाहिँ यतापट्टि रहन्छ फुपू, विशेष गरेर आमा स्वसमानका व्यक्तित्वहरू, फुपूसँग, माइजूसँग, सानीमासँग केही प्रस्ताव राख्नुपर्छ, ल न मलाई यसो पैसा सैसा चाहियो, म यसो व्यापार व्यवसाय गर्न आँट्दैछु, अथवा मलाई शुभकामना दिनुहोला, आशीर्वाद दिनुहोला, म केही गर्दैछु भनेर भन्नुभयो भने राम्रो छ। धेरै ठुलो हजारौँ हजार चाहिँदैन, 100 रुपियाँ ल्याउने, फोटोकपी गर्ने, अनि त्यो फोटोकपी कहीँ लगेर प्रस्ताव राख्ने मात्रै भयो भने पनि ठिक छ। धेरै दिनुभयो, पार्टनर नै हुनुभयो, 50% नै तपाईँलाई व्यवसाय गर्नलाई उहाँहरूले दिनुभयो भने त ठिक छ, तर दिनु भएन भने थोरै भए पनि ल्याएर त्यसलाई संलग्नता मात्रै मिलाउनु भयो भने त्यो लिङ्कले त्यो आगोको छेसको, आगोको एउटा लपको वा सलाइको काँटेले कत्रो काम गर्छ, त्यहाँबाट ल्याएकोले साह्रै ठुलो काम गर्छ, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ बुध ग्रहको कुराकानीमा तपाईँले अझ राम्रो बनाउनका लागि सेवा गर्न सक्नुहुन्छ। हरियो परियोको दुबोमा पानी लगाउने, अरू हरियो परियो कुनै पनि बोट बिरुवामा पानी लगाउने। अब सुक्खा मौसम छ, पानी लगाएपछि बोट बिरुवाले दिएको आशीर्वाद तपाईँलाई यति राम्रो हुन्छ नि, बुध ग्रहको शुभ अर्थागमनम, शुभ हुने, अर्थ आगमन हुने भन्ने अर्थमा राम्रो गर्छ। फेरि यो राम्रोपन चाहिँ कहाँ कहाँको स्वामित्व ग्रहण हो भने भाग्य भन्ने कोठाको मालिक ग्रह बुध ग्रह हो। यो भाग्य चम्काउने, कृपा हुने, धर्म कर्ममा मन लाग्ने हैन, कृपा र भाग्य त अत्यन्त ठुलो महत्त्वपूर्ण कुराकानी हो है। अब यहाँनिर कुराकानी रहन्छ। अब तपाईँले चिट्ठा काट्नु भएको छ, नेपालमा त त्यो सम्भव नभए पनि विदेशमा यो सम्भव छ हैन। अब 5595लाई चिट्ठा पर्छ, तपाईँको ठ्याक्कै त्यही भयो भने त पर, 94ले चित्त दुखाएर हुँदैन हैन। तर भाग्य चम्कन सक्छ अरे यो 6 गतेदेखि 24 गतेसम्म।
यो कुरा विचार गर्नुहोला। भाग्यसँग कृपा, भगवानको कृपा, पितृको कृपा, गुरुको गुरुजनको कृपा रहन्छ तपाईँलाई, होइन? अथवा बोसको कृपा, कृपा भन्ने कुराकानी रहन्छ। 5जना छन् मान्छे, अन्तर्वार्ता लिनुपर्ने छ, बुधको काम त अन्तर्वार्ता हो, तपाईँलाई कृपा रहन्छ, होइन? यसले ठिकै भन्नु लाग्छ। अब जागिर सागिर छ वा केही छ वा केही प्रस्ताव राख्नुभएको छ, कुनै कोटेसनहरू दिनुभएको छ, तपाईँले आफ्नो कुनै कम्पनीको केही काम गर्छु भनेर तपाईँलाई कृपा रहन्छ। कृपा रहेपछि मात्रै हुन्छ। अर्को चाहिँ के लङ्गट हो र अर्को गर्दै नगर्ने, सक्दै नसक्ने होइन नि, तपाईँलाई विशेष कृपा रहन सक्छ। तपाईँ मकर राशिका साथीहरूलाई बुध ग्रहको सकारात्मक भएका कारणले गर्दा विशेष गरेर यो अब यहाँनिर कुरा बुझ्नुपर्ने, व्यापारेषु तथा कन्येषु नाम राशि प्रधानतः। व्यापारमा कन्या हेर्दा, केटा हेर्दा यिनीहरूमा चाहिँ नाम राशि चाहिँ प्रधानता हुन्छ है। तपाईँको बोलाउने नामको राशि चाहिँ बढी मात्रामा राम्रो हुन्छ वा लेखेको नाम तपाईँलाई त्यसले केले चिन्छ। तपाईँको नुहारनको नाम त भगवान्ले चिन्ने हो, भगवान्को आशीर्वाद चाहिँ नुहारनको नामबाट आउँछ, होइन? भगवान्ले ग्रहले दिने किरण चाहिँ। तर तपाईँको लागि बजारले केले चिन्छ, व्यापारले केले चिन्छ, कुन नामले चिन्छ, त्यही नामबाट आशीर्वाद प्राप्त हुने। अनि सँगसँगै स्वामित्व ग्रहणसँग जोडेर हेर्ने हो भने यो 6 को अङ्कको कृपा पाउने गर्ने कुरा भयो भने अर्को 3 को अङ्कको स्वामित्व ग्रहण, यो अङ्कको स्वामित्व ग्रहण पनि बुध ग्रहले गर्छ। यसका लागि चाहिँ जसो शत्रु चलखेल हुने, अनि मुद्दा मामिला हुने, स्वास्थ्यमा खराबी हुने, मावलीसँगको सम्बन्धमा राम्रो हुने भन्ने छ नि, यी कुरा पनि 6 गतेदेखि 24 गतेसम्म चाहिँ यी सबै कुराहरू सकारात्मक हुन्छन्, राम्रा हुन्छन्। मावलीले पनि तपाईँलाई राम्रो गर्छन्, मुद्दा मामिला पनि खासै लाग्दैन वा मुद्दा मामिला लाग्नुपर्ने छ, आफूले मुद्दा हाल्नुपर्ने छ भने पनि तपाईँले 6 गतेदेखि 24 गतेभित्रमा मुद्दा हाल्दा राम्रो हुन्छ भने अरूको प्रभाव पर्ने कुराहरू जेल नेलमा पर्नु पनि खासै पर्दैन। तर जेलको पनि न्यूनतम तपाईँलाई दण्ड जरिमाना हुन्छ 6 गतेदेखि 24 गतेभित्र निर्णय भयो भने भन्ने कुरा हो। जस्तो मानौँ जेलमा बस्नुपर्ने स्थिति भयो, मुद्दा मामिला फैसला हुने भयो भने तपाईँको 8 वर्षदेखि 12 वर्षसम्म जेल सजाय भन्नुपर्ने छ भने 8 वर्ष मात्रै भइदिन्छ है, 6 गतेदेखि 24 गतेभित्रमा भयो भने। तर 5 गतेभित्रमा निर्णय भयो भने चाहिँ 12 वर्ष जेल सजाय कुरा त हो, त्यहाँ त लेखेको 8 वर्षदेखि 12 वर्षसम्म छ। त्यसो भएका कारणले गर्दा तपाईँले मुद्दा मामिला यस्ता कुराहरूमा पनि यो 6 गतेदेखि 24 गते भित्रमा पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो कुरा समग्रतामा 60 करोड साथीहरूको राशि मकर राशि हुन्छ। संसारमा जनसङ्ख्या 7 अर्ब, 7 अर्बलाई मेष राशि, वृष राशि यसरी यसरी भाग लगाउने हो भने लगभग 60 करोडको हुन्छ। यो 60 करोड व्यक्तिको लागि हो। व्यक्तिगत रूपमा तपाईँको व्यक्तिको रूपमा पनि कुन ग्रह कता छ, के छ, अथवा त्यो ग्रहले तपाईँको मुद्दा मामिलामा कस्तो बनाउँदैछ, कुन समयमा मुद्दा लड्दा राम्रो हुन्छ, कुन समयमा मुद्दा हाल्दा वा पेशी राख्दा राम्रो हुन्छ, त्यो भित्र घुसेर पनि हेर्न सकिन्छ। व्यक्तिपरक हामीले राशिफल हेर्ने तरिकै यही हो कि कुन कोठाले के कुरा गर्दैछ, कहाँबाट लिङ्क जोड्ने र कसरी कुराकानी गर्ने भन्ने कुरा हामी यो तरिकाले नै तपाईँको व्यक्तिगत चिना पनि हेर्छौँ। सम्पर्कमा आउन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, बुध ग्रहले यसरी सकारात्मक बनाएपछि यो कुरामा प्रभाव भन्छ नि, अरूको प्रभाव एउटाले उचालिदिन्छ, ओइ यसो गरौँ न, यसो गर्दा राम्रो हुन्छ भनेर भनिदियो, हो कि क्या हो जस्तो लाग्ने हुन्छ नि। त्यस कुरामा पनि सुन्न चाहिँ सुन्ने, मनन गर्ने, 6 गतेदेखि 24 गतेसम्म चाहिँ ठिक छ म विचार गर्छु भनेर हुन्छ भने उता 5 गतेदेखि 25 गतेसम्म चाहिँ हो कि क्या हो जस्तो लाग्छ। अनि गएपछि खराब हुन जान्छ, कालान्तरमा त्यसले दिएको सल्लाह सुझाव खराब भइदिँदै जान्छ। 5 गतेसम्म र 25 गतेदेखि तपाईँले निर्णय गर्नुभयो भने तर फेरि सही हुन जान्छ 6 गतेदेखि 24 गतेभित्रमा त्यस किसिमको निर्णय गर्नुभयो भने आफूले प्रभावले असर गर्ने कि प्रभावले फाइदा दिने भन्ने कुरा चाहिँ थाहा हुँदैन। एउटा मान्छेले हो यो विषय पढौँ भनौँ ल ठिक छ पढौँ त पढौँ, तर सकिएन भने बिचमा रोकियो भने होइन, सिए पढ्ने भन्छ नि अथवा मेडिकल सेक्टरमा पढ्ने भन्छ नि, कसैले भन्यो अरे ल ठिक छ भनौँ, तर कालान्तरमा आफूले त्यो कुरालाई पार लाउन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ आफ्नो कुराकानी हो। प्रभावमा परेर वा नपरेर भन्दा पनि ग्रहले तपाईँलाई सकारात्मक अवस्था बनाएको छ भने कालान्तरमा त्यो राम्रो हुन जान्छ, नकारात्मक बनाएको छ कालान्तरमा नराम्रो हुन जान्छ। के गर्ने, बल गरेको होइन होइन। त्यसो भएका कारणले गर्दा समय पनि मौसम पनि विचार गर्नुपर्छ, ग्रहको किरण पनि विचार गर्नुपर्छ। यो बुध ग्रहले यसो भनौँ भने अब बृहस्पति ग्रह रहन्छन्। बृहस्पति ग्रह यो वर्षभरि तपाईँका लागि 1 को अङ्कमा यो कोठामा धन हानि व्यय के के कुरामा? शिक्षाको क्षेत्रमा लगानी गर्नुपर्छ यो वर्ष नगर्नुहोला। स्कुलमा कलेजमा लगानी गर्नुपर्छ यो वर्ष नगर्नुहोला। स्टेसनरी पसलमा लगानी गर्नुपर्छ यो वर्ष नगर्नुहोला। कुनै पुस्तकहरू प्रकाशन गर्नुपर्छ, बजारमा लानुपर्छ भने यो वर्ष खासै राम्रो छैन तपाईँका लागि, मकर राशिका लागि यो कुरा विचार गर्नुहोला। गुरु बृहस्पतिको नकारात्मक अवस्था भएका कारणले गर्दा र सँगसँगै स्वामित्व ग्रहणसँग जोडेर हेर्ने हो भने यो 9 को अङ्कको मालिक ग्रह बृहस्पति हो। यसमा त अघिदेखि त्यति राम्रो बताइरहेको छैन हैन। विदेश यात्रा खर्च यो सबै कुरामा जस्तो लगानी गर्नुपर्छ भने, विदेश यात्राका लागि लगानी गर्नुपर्छ भने धेरै सावधानीपूर्वक लगानी गर्नुहोला, चुर्लुम्म डुबाइदिन्छ मान्छेले। बृहस्पति पनि नराम्रो, अरू पनि नराम्रा रहेका छन्। अनि 12 को अङ्कको स्वामित्व ग्रहण पनि यही हो। जस्तो दाजुभाइ दिदीबहिनीको कुरा, सहज पराक्रम प्रवृत्तिगत हिसाबमा पनि बृहस्पति नराम्रो भएपछि ए मान्छे फटा हो मान्छे हो, यो मान्छेले खास गर्दैन, मैले पहिल्यैदेखि चिनेको मान्छे यो एकदम लङ्गट मान्छे हो भन्छ। यो प्रवृत्तिसँग जोडेर हेर्ने हो भने पराक्रम पनि खासै अगाडि बढ्दैन। दाजुभाइ दिदीबहिनीसँग मिलेर कुनै पार्टनरसिपमा काम नगर्नु, ठिक छ, माग्ने ओर्ने भन्ने कुरा अघि आएको थियो मङ्गल ग्रहको सकारात्मक अवस्थामा। शिक्षासँग जोडिएको व्यवसाय वा शिक्षाको व्यापार गरेर म पैसा कमाउँछु भन्ने अर्थमा चाहिँ नकारात्मक रहेको छ। फेरि आफूले शिक्षा लिने तालिम लिने कुरा त सकारात्मक रहेको छ, किनभने शुक्र ग्रह सकारात्मक रहेको छ। यो कुरा अर्कै कुराकानी हो। म पढ्छु तालिम लिन्छु भन्ने कुरा आफ्नो कुरा हो भने म तालिम अरूलाई दिन्छु अनि पैसा कमाउँछु भन्ने कुरा चाहिँ अर्कै कुरा हो। त्यसो भएका कारणले गर्दा तालिम दिने काम, पैसा कमाउने काम चाहिँ शिक्षा क्षेत्रबाट तपाईँको हुँदैन यो वर्ष, तर आफूले तालिम लिँदा राम्रो हुन्छ। शुक्र ग्रह सकारात्मक रहेका छन्। शुक्र ग्रह किनभने 9 गतेदेखि यहाँ दुःखम धनागमनम भन्छ भने 8 गतेसम्म धर्म लाभ भयम, धर्म लाभ पनि हुन्छ अरे, डर पनि हुन्छ अरे। यो दुःखले रुपियाँ पैसा आउँछ भन्छ। शुक्र ग्रहको कुरा के छ भने यो कोठा चाहिँ यो पेसामा सफलता, बुवासँगको सम्बन्ध भन्छ। नयाँ पेसाहरू इस्टाब्लिस गर्नुपर्छ भने पेसामा सफलता हुन्छ भन्छ। शुक्र ग्रहको काम, फेरि शुक्र ग्रहको काम भनेको के हो भने लत्ता कपडा, विलासिता, पर्फ्युम, तरल पदार्थ, सेतो वस्तु, स्त्रीले प्रयोग गर्ने सामग्रीहरू, खेलकुद, विलासितासँग जोडिएका गीत सङ्गीत, वाद्यवादन, अभिनय, यी कुराहरू छन् नि, जुन कुरा नभए पनि हुन्छ। पर्फ्युम नलगाए पनि हुन्छ, लिपस्टिक नलगाए पनि हुन्छ, पाउडर साउडर नलगाए पनि हुन्छ, तर छ बजारमा होइन। क्रिकेट हेर्नै पर्छ भन्ने पनि छैन, खेल्नै पर्छ भन्ने पनि छैन होइन। तर संसारमा क्रिकेटमा, फुटबलमा, खेलकुदमा, गीत सङ्गीतमा, यो फिल्महरूमा, अभिनयहरूमा कति धेरै लगानी भएको छ, कति धेरै ठुल्ठुलो व्यवसाय हुन्छ। त्यस्ता किसिमका व्यवसायमा तपाईँलाई 8 गतेसम्म विशेष राम्रो बनायो। धर्म लाभ, अलिअलि डर लाग्छ, अलिअलि डर पनि लाग्छ, हुँदैन कि क्या हो जस्तो चाहिँ लाग्छ, भए पनि बताएको छ। फेरि 9 गतेदेखि दुःखम धनागमनम, दुःखले श्रम त गर्नै पर्छ, श्रम नगरिकन फोकटमा आएको पैसा त धेरै दिन टिक्दैन होइन, दुःखले धन आगमन हुन्छ अरे। यो कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रहकै नातासँग जोडिएर हेर्ने हो भने श्रीमान, श्रीमती, प्रेमी, प्रेमिकाका साथमा, सहयोगमा, परामर्शमा, संलग्नतामा तपाईँले यी व्यापार व्यवसायहरू सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। किन शुक्र ग्रह सकारात्मक रहेपछि यी व्यापार व्यवसायमा तपाईँलाई यो महिनामा राम्रो छ। फेरि तपाईँको व्यक्तिगत चिना हेरेर, तपाईँको व्यक्तिगत दशा हेरेर कुन दिन चाहिँ सुरुवात गर्दा राम्रो हुन्छ त्यो पनि विचार गर्दा हुन्छ। त्यहाँनिर व्यावसायिक प्रतिष्ठानहरू सुरुवात गर्ने, पसलहरू सुरुवात गर्ने साइटहरू हुन्छन्। हामीले यो कुराकानी जोड्यौँ भने अब स्वामित्व ग्रहणका दृष्टिकोणले यो कोठाको मालिक ग्रह शुक्र ग्रह हो। यो नयाँ पेसा सुरुवात गर्ने, काममा सफलता प्राप्त गर्ने, यो पेसा व्यवसायमा शुक्र ग्रहको काम कारवाहीको पेसा व्यवसायमा बुवासँग प्रस्ताव राख्ने, रुपियाँ पैसा माग्ने गर्न सक्नुहुन्छ भने यो सरेर यतापट्टि जस्तो आय आर्जन बढ्ने, कानको उपचार गर्नुपर्छ भने, कानहरू चेकअप गर्नुपर्छ भने पनि यो महिनामा गर्दा बढी मात्रामा राम्रो हुन्छ स्वास्थ्यसँग जोडेर। अब अर्को कुराकानी रहन्छ, शुक्र ग्रहको कोठा हो 2 को अङ्क। यो 2 को अङ्कको मालिक शुक्रको काम गर्भ राख्ने, शुक्र, शुक्राणु, शुक्रकीट भन्ने हुन्छ शुक्रको होइन। अर्को कुरा शिक्षा, कुनै तालिमहरू लिनुपर्छ, अध्ययनहरू गर्नुपर्छ, पुरानो तपाईँको ब्याक पेपरहरू छ भने त्यसलाई क्लियर गर्ने, म अब तह पार गर्छु भन्ने यो महिनामा तपाईँले राख्न सक्नुहुन्छ। अब यहाँनिर कुराकानी रहन्छ, ग्रहका आफ्ना आफ्ना समयहरू हुन्छन्। गर्भ राख्ने समय चाहिँ शुक्र, शुक्राणु, शुक्रकीट, यो शब्द छ नि, यो शब्द यो शुक्रको काम हो। यो सबै त्यही भएर शुक्र भन्ने शब्द बसेको। फ्रिग्गा फ्राइडे भनेर हामीले भन्छौँ होइन। फ्रिग्गा भनेको युनानकी एकजना पात्र हुन्, यो पात्र कमिक्सको पात्र भनेर बताइन्छ त्यहाँनिर, र तिनी चाहिँ रिप्रोडक्सनकी देवता अथवा नयाँ जेनेरेसन, न्यू जेनेरेसनकी देवता, सन्तान जन्माउने देवता, देवी भनौँ, देवी माता हुनु चाहिँ कसो कसो मिलेको छ नि यहाँ। शुक्रको काम यहाँ शुक्र शुक्राणु गर्भसँग जोडेर भयो, नयाँ सन्तान सन्ततिसँग जोडेर भयो, रिजेनेरेसनसँग जोडेर भयो भने उतापट्टि फ्राइडे फ्रेगासँग जोडेर हेर्ने हो भने त्यही सन्तानसँग जोडेर भयो। फेरि गुड फ्राइडे भन्छौँ नि हामी, गुड फ्राइडे कतिखेर बिहानै मनाउने होइन नि, अहिले बिहानै होइन, होइन, अथवा दिउँसो मध्याह्नमा गुड फ्राइडे मनाउने होइन, साँझमा रात परेपछि मध्याह्नभन्दा अगाडि भनेपछि गर्भ राख्ने मूल समय हो बेलुका रात परेपछि मध्यरातभित्रमा गर्भ राख्ने हो। मध्यरातमा पनि होइन, मध्य दिनमा पनि होइन, बिहानै पनि गर्भ राख्ने होइन। यो कुरा विचार गर्नुपर्छ सबैले। सधैँ नै गर्भ राख्दाखेरि बेलुका मानौ 8, 9, 10, 11 सम्ममा गर्भ राख्दा राम्रो हुन्छ। यो महिनामा तपाईँ मकर राशिका लागि गर्भ राख्दा राम्रो हुन्छ, महिला हुनुहुन्छ भने पनि, पुरुष हुनुहुन्छ भने पनि। तर गर्भ राख्ने कुरा एक्लै हुँदैन, श्रीमानको पनि राम्रो हुनु पर्यो वा श्रीमतीको पनि राम्रो हुनु पर्यो। यो महिनामा राख्दा राम्रो हुन्छ तपाईँका लागि। श्रीमानको श्रीमतीको पनि अर्को राशिफल हेरेर गर्नुभयो भने राम्रो हुन्छ, वा प्रत्यक्ष रूपमा तपाईँले चिनाएर आउँदा हुन्छ, स्वयं चिनाएर आउँदा राम्रो हुन्छ। ठुलो कुरा हो गर्भ राख्ने भन्ने कुरा। सन्तानले सुख दिउन्, सन्तानले राम्रो मानसिकता भएको सन्तान जन्मियोस्, शारीरिक मानसिक रूपमा राम्रो होस्, त्यो त रहन्छ सबैको लागि। यो कुराकानी रहेको छ भने शुक्र ग्रहको यो कुराकानी भयो भने अब हामी जान्छौँ शनि ग्रहमा। शनि ग्रह चाहिँ यो 11 को अङ्कमा यो वर्षभरि अथवा गएको माघ महिनादेखि 2.5 वर्षसम्म शनै शनै बिस्तारै बिस्तारै स्थान परिवर्तन गर्छन् शनिले। शोक धन हानि भन्दैछन् यो कोठामा बसेर। शोक के के कुरामा गर्छन् भने बाणीमा, ला मैले गल्ती बोलेछु जस्तो लाग्छ यो वर्षभरि नै बोलिसकेपछि, होइन। अचल सम्पत्तिको भाग बन्डा यस्तो यस्तो गर्नुपर्छ भने चुप लगाएर बस्नु, यो यही वर्ष नगर्नु, होइन। आँखामा दाँतमा केही उपचार सुपचार गर्नुपर्छ भने पनि सावधानीपूर्वक छिटै गर्ने कि बिस्तारै गर्ने कि के गर्ने आफूले विचार गर्नु, किनभने शोक हुनसक्छ अरे धन हानि हुनसक्छ अरे यो कुराकानी रहेको छ। तपाईँको राशि स्वामी पनि त्यही शनि हो। त्यसो भएका कारणले गर्दा आफ्नै राशिलाई चाहिँ धेरै शोक होइन, शोक त शोकै हो, आफन्त बित्ने, आमा पनि बित्ने हो, काकी पनि बित्ने हो, होइन, अथवा बा पनि बित्ने हो, काका पनि बित्ने हो, अथवा पल्ला घरे पनि बित्ने हो। शोक त शोकै हुन्छ, तर धेरै कि थोरै भन्ने हुन्छ। थपक्कै आफ्नै आमा बित्नु भने बढी शोक हुन्छ, होइन। अलि पर पर यसो काकी, होइन, ठुलेमा बडेमा अलिक कम शोक हुन्छ। शोक हो, शोक त शोकै हो, होइन। त्यसो भएका कारण त आफ्नै राशि स्वामी भएपछि चाहिँ कम कम शोक दिन्छ अरे, धेरै होइन, कम कम थोरै थोरै। धन हानि पनि अब लाख रुपियाँ खर्च हुनु पनि खर्चै हो, हानि नै हो, सत्यानाशै हो, हजार पनि सत्यानाशै हो। तर आफ्नो राशिको भएपछि 1000 रुपियाँ मात्रै खर्च गराउँछन्, अर्काको हो भने लाख रुपियाँ खर्च गराइदिन्छन्। त्यो ठुलो र सानो भन्ने कुरा चाहिँ यसरी निर्धारण हुन्छ ग्रहले। अब अर्को कुराकानी रहन्छ राहु ग्रह। तपाईँका लागि यो महिनामा, यो वर्षभरि नै अस्ति असोजदेखि 12 को अङ्कमा अथवा मीन राशिमा अथवा पराक्रम भन्ने कोठामा बसेका छन्। नैऋज्यम धन प्राप्ति भन्दैछन् है, धनको प्राप्ति गराउँछन् अरे, चिट्ठा पर्न सक्छ। राहु ग्रहको चाहिँ अकल्पनीय आय हुन्छ, वा राहु ग्रहको चाहिँ फसेको पैसा छ नि, तपाईँको कसैले लगिदिएको छ पैसा उठ्दैन होला, अब त्यो पैसा गयो मेरो जस्तो लाग्छ, तर यो महिनामा उठ्न सक्छ भन्छ। थोरै प्रयास गर्नु होला। यसको विशेष पद्धति पनि रहन्छ, ए भगवान् पैसा उठोस् भनेर आफूले यसो थोरै मोहिनी पूजा के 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 हुन्छ, राति राति गर्ने पूजा हुन्छ, त्यो राति राति अँध्यारोमा यसो लड्डु सड्डु चौबाटामा गएर फाल्ने पूजा हुन्छ। त्यसले चाहिँ कसो न कसो उसलाई पैसा दिउँ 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 जस्तो लाग्छ, होइन, त्यसलाई साह्रै दिउँ, मेरो पनि छोराछोरी छन्, के छन्, उसको पनि छोराछोरी छन्, बाँच्नुपर्छ मर्नुपर्छ भनेर उसको दिमागमा आउँछ र फ्याट्टै पैसा आउँछ तपाईँको लागि। राहुले यसरी धन प्राप्ति भनेर सकारात्मक गरेपछि तपाईँले आफूले प्रयास गर्नुहोला। यसको विशेष पूजा पद्धति गराउन पनि सक्नुहुन्छ। अलिक ठुलो रकमहरू छ भने, ठुलो रकम पैसा रुपियाँ पैसा फँसेको छ भने तपाईँले पूजा गराउन पनि सक्नुहुन्छ पण्डितजीसँग। त्यो रातिको पूजा हुन्छ, रुपियाँ पैसा उठाउने मोहिनी पूजा हुन्छ, त्यो पैसा उठाउने पूजा। यो कुराकानी रहेको छ। हाम्रो युट्युबमा यसको बारेमा राखेका पनि छौँ, यस्तो यस्तो तरिकाको पूजा हुन्छ, यस्तो यस्तो तरिकाले गर्नु भनेर। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, केतु ग्रह चाहिँ भाग्य भन्ने कोठामा पापम दैन्यम, केतु ग्रहले पाप कर्म गराउनलाई उद्यत गराउँदैछ तपाईँको मानसिकतामा, पाप गरौँ कि जस्तो लाग्दैछ। यो कुरा विचार गर्नुहोला, पाप नगर्नुहोला, यसले फसाउन सक्छ, भाग्य चिप्लिन सक्छ। अब तपाईँको प्रमोसन गराउनु पर्यो भनेर अफिसमा कुराकानी हुँदै गरेको हुन्छ, तपाईँले कुनै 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 कुरा पाप गर्नुभयो अरे, अलिकति अफिसकै लागि नकारात्मक कुरा गर्नुभयो अरे भनेर अनि फेरि झन् नराम्रो हुनसक्छ। यो कुरालाई विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ मकर राशिका लागि यो 2080 सालको पौष महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गते 2, 3, 4, 5, 10, 11, 12, 13, 14, 20, 21, 23, 24, 27 अनि 28 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। र राम्रा मध्येमा पनि साह्रै धेरै राम्रा गतेहरू चाहिँ 13, 20 अनि 27 यी गतेहरू धेरै राम्रा गते अन्तर्गतमा पर्दछन्। यो दिनमा तपाईँले विशेष लगानी गर्न सक्नुहुन्छ, विशेष प्रस्ताव राख्न सक्नुहुन्छ, विशेष यात्राहरू गर्न सक्नुहुन्छ भने नराम्रा गते अन्तर्गतमा चाहिँ यो महिनामा 7, 15, 16, 17, 18, 19, 25 अनि 26 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रा मध्येमा पनि विशेष 15 गते चाहिँ विशेष नराम्रो हो। विशेष नराम्रो, ठुलो दुर्घटना, केही क्षति हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै समग्रतामा तपाईँका लागि यो महिनामा 75%, 75% राम्रो रहेको छ। ग्रहले सकारात्मक बनाएको छ, तपाईँको प्रगति उन्नति नै हुन्छ। मकर राशिका साथीहरूको धेरै ग्रहहरूले आफ्ना आफ्ना ढङ्गमा राम्रो बताएका छन्, आफ्ना आफ्ना ढङ्गमा नराम्रो बताएका छन्। त्यसका लागि तपाईँले लिङ्क विचार गरेर त्यतापट्टिबाट प्रस्ताव राखेर, कामना राखेर काममा अगाडि बढ्न सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि चिट्ठा काट्नका लागि राम्रा अङ्कहरू 5, 6, 8 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू चिट्ठा नपर्ने अथवा कुनै बाधा व्यवधान हुने नराम्रा अङ्कहरू चाहिँ 1, 2, 7 यी अङ्क रहेका छन् भने राम्रो रङ कहीँ कतै जाँदाखेरि, अन्तर्वार्ता दिँदाखेरि वा प्रेमी प्रेमिकालाई भेट्दाखेरि राम्रो रङ चाहिँ सेतो राम्रो हो भने नराम्रो रङ रातो रङ नराम्रो हो। यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुपर्छ वा अरू कतैतिर लगानी गर्नुपर्छ भने शुक्रबारको दिनमा लगानी गर्नुभयो भने विशेष राम्रो हुन्छ भने आइतबारको दिनमा लगानी नगर्नुहोला। र सँगसँगै प्राइमेरी सेयर किन्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्दा राम्रो हुन्छ भने यो महिनामा सेयर किनेको सेयर चाहिँ एक महिना जतिमा लाभ नाफा कमाएर तपाईँले बेच्न सक्नुहुन्छ। आफ्नो किसिमले एउटा योजना बनाउन सक्नुहुन्छ सेयर बजारका लागि। समग्रतामा फेरि स्वास्थ्यसँग जोडेर हेर्ने हो भने अलिकति अल्छी अल्छी लाग्छ के भन्ने सङ्केत गर्दछ। अनि काम, आराम र व्यायाम यसलाई व्यवस्थापन गर्नुहोला। त्यो अल्छीका कारणले गर्दा लाग्ने रोगहरू व्यवस्थापनमा जान्छन्। र सम्बन्धमा भरसक माथिल्लो पुस्तासँग विशेष राम्रो हुन्छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग विशेष राम्रो हुन्छ। यो कुरा अघि पनि आएको थियो, उहाँसँग सल्लाह सुझाव लिएर अगाडि बढ्दा हुन्छ। प्रेम र दाम्पत्य जीवनमा बिछोडिएकोसँग पनि मिलन हुनसक्छ, भेटघाट हुनसक्छ वा नयाँ प्रस्ताव हुनसक्छ, फेरि अगाडि बढ्न सक्छ, यो कुरा रहेको छ भने यात्रा गर्ने क्रममा योजना मात्रै हुन्छ अरे, योजना बनाउँदा नै राम्रो हुन्छ। झ्याप्प लामो यात्रा गर्नुभयो भने विशेष सावधानीपूर्वक हनुमान पूजा गरेर, हनुमान चालिसाहरू पढेर, पञ्चमुखी हनुमानको दर्शन गरेर, बाँदरलाई खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। जानै पर्ने स्थिति भयो भने शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केत गर्दछ। तर पनि आफूले शिक्षा आर्जन गर्ने क्रममा शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा तपाईँले प्रयासरत रहनुभयो भने त्यसले कालान्तरमा पछि पछि चाहिँ राम्रो नै गर्छ, यो कुरा रहेको छ भने प्रयास गर्ने कुरामा बढी मात्रामा सुन्ने प्रयास गर्नुहोला। बढी मात्रामा अरूको सुन्ने कोसिस गर्नुहोला, विचार गर्ने कोसिस गर्नुहोला। झ्याप्पा आँखा चिम्लेर अगाडि बढ्ने पनि होइन, तर विचार गर्दै अगाडि बढ्दा हुन्छ प्रयास गर्ने कुरामा। र सावधान हुनुपर्ने कुरामा यो महिनामा खानपानमा साह्रै धेरै सावधान हुनुहोला। के खाने के नखाने, त्यसले मलाई असर गर्छ कि फाइदा गर्छ कि भन्ने कुरा विचार गर्दै खानपान गर्नुभयो भने राम्रो हुन्छ भने अनि नराम्रो नहोस्, दोष नरहोस् भन्नका लागि तपाईँले पहिलो गाँस, सुरुमा खाने गाँस चाहिँ यसो चरालाई, चुरुङ्गीलाई, पशुलाई, पंक्षीलाई दिनुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि, राम्रो होस् भन्नका लागि, भाग्य चम्काउनका लागि तपाईँले साहित्यका कामहरू गर्नुहोला। साहित्यका कामहरू चाहिँ हामीले हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईँले भोलि के काम साहित्य जुरेको छ, पर्सि के काम साहित्य जुरेको छ हेर्न सक्नुहुन्छ र व्यक्तिगत रूपमा तपाईँले चिना हेराएर पनि साहित्यहरू हेर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा थप अवसर प्राप्त होस्, धेरै काम गर्न सकौँ, गरेको काममा सफलता हासिल होस् र गरेको काममा कुनै पनि दोष नआओस्, भोलि फिर्ता नआओस् अथवा यस्तो गर्नुभएछ भनेर नभनुन् भन्नका लागि पनि तपाईँले शुक्र ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रले राम्रो गर्छ, यो कुराकानी रहेको छ। अनि शुक्र ग्रहले चाहिँ स्थान परिवर्तन गरेर पनि राम्रो गरेका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्दा राम्रो छ। धर्म लाभ भयम भन्छ 8 गतेसम्म, 9 गतेदेखि दुःखम धनागमनम, दुःखले धन आउँछ भन्ने अर्थमा तपाईँले यो मन्त्र पढ्नुभयो भने यो महिनामा राम्रै राम्रो गर्न सक्नुहुन्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँको सल्लाह, सुझाव, प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ।
प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्य अनि अन्य साथीहरूले। र तपाईलाई हाम्रो यो किसिमको राशिफल मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। पूर्वीय दर्शन, ज्योतिषशास्त्र, वास्तुशास्त्रमा कुनै पनि तपाईको सल्लाह, सुझाव, परामर्श वा जिज्ञासा छ भने हामीलाई लेखेर, कमेन्ट लेखेर पठाउनुहोला। हामी त्यसको सब प्रमाण उत्तर दिने प्रयास गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।